Entertainment Channel. Nepali चलचित्र कालोपोथी ओस्कार अवार्डका लागि मनोनित भएको छ। ओस्कार अवार्डको विदेशी भाषा विधाको प्रतिस्पर्धाका लागि कालोपोथी छनौट भएको हो। मिनबहादुर भामले निर्देशन गरेको कालोपोथी आउँदो ओस्कार अवार्डका लागि उत्कृष्ट विदेशी भाषाको चलचित्र विधामा नेपालको तर्फबाट नोमिनेसनमा परेको हो। चलचित्र कालोपोथी गएको वर्ष भेनिस अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा क्रिटिक्स विकतर्फ उत्कृष्ट चलचित्र घोषित भएको थियो। विभिन्न अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा देखाइएको चलचित्र कालोपोथी नेपालमा भने गएको जेठमा प्रदर्शनमा आएको थियो। चलचित्रमा दुई स्कुले छात्रको कथा समेटिएको छ। पश्चिम नेपालको मुगुको सेरोफेरो र त्यहीँको खस भाषा नै चलचित्रमा प्रयोग भएको छ। चलचित्रमा खड्कराज नेपाली र सुखराज रोकाया मुख्य भूमिकामा छन्। यस्तै नन्दप्रसाद खत्री, जितबहादुर मल्ल, हंस खड्का, बेनिसा हमाल, विपिन कार्की, प्रवीण खतिवडा लगायतका कलाकारले पनि अभिनय गरेका छन्। आउँदो फेब्रुअरी 26मा अमेरिकाको हलिउडमा रहेको डल्बी थिएटरमा ओस्कार अवार्ड समारोह हुनेछ।